गुमाइयो। अब छोरो यस्तो बस्ने बेलामा आफू बस्नु पर्यो। छोरो बस्ने टाइम बेलामा बाउको आफू बस्नु पर्यो। यसलाई बेससँग हान्यो, दुईपट्टिबाट मान्छेले छेक्थ्यो, त्यो अन्धोल भयो, सिधै भयो। मिलाउँ यताउति भनिरहेकै छ। अस्ति पनि भन्यो, हिजो पनि भन्यो, आज पनि मिलाउनेको कुरा छ। बच्चा छ दुईवटा, त्यसलाई पाल पोसाउनु गर्नु पर्यो, पढाउनु पर्यो, हुर्काउनु पर्यो, यो पनि गाह्रो छ। छोरो त गुमायो गुमायो, जुन अपराधी छ नि त्यसलाई सजाय पाउनु पर्यो।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।
दर्शकवृन्द, तपाईहरुलाई यो अर्को विशेष भिडियोमा स्वागत छ र निकै नै दुखद र रहस्यमय घटनाको बारेमा हामीले फलोअप भिडियो लिएर आएका छौँ र तपाईले दृश्यमा देख्न सक्नुहुन्छ जो मनरी मकवानपुरको मनरी गाउँपालिका वडा नम्बर 6 सुनाचुरी का चाहिँ अजय सुनार विकको जुन रहस्यमय घटना भयो अथवा मृत्यु भयो त्यो बारेमा कुराकानी गर्नका लागि उहाँको बुवा हुनुहुन्छ र उहाँ अहिले कोरामै हुनुहुन्छ। तैपनि मिडियासँग कुरा गर्छु, आफ्नो कुरा राख्छु, केही माग कुराहरू पनि राख्छु भनेर उहाँ हामीसँग कुराकानी गर्दै हुनुहुन्छ र म उहाँसँग कुराकानी गर्दैछु। बुवा, अब यो सुरुमा चाहिँ तपाईँको परिचय भनिदिनुहोस् न,
मेरो गणेश सुनार,
कति वर्ष हुनुभयो
म 58।
अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा अब योभन्दा पहिला दुईवटा छोरो थियो, एउटा बुहारी, दुईवटा नातिनी, हामी बुढाबुढी, अनि एउटा कान्छो छोरो।
भनेपछि दुईटा आँखा जस्तै दुईटा छोराहरू थिए, एकजना अब हुनुहुन्न। कति वर्षको हुनुहुन्थ्यो अझै? 38 वर्ष?
38 वर्ष
38 वर्ष भनेको अब छोराबाट केही खान पाउने अथवा चाहिँ उसले केही कमाएर देला भन्ने बेलामा गुमाउनु भयो।
गुमाइयो। अब छोरो यस्तो बस्ने बेलामा आफू बस्नु पर्यो। छोरो बस्ने टाइम बेलामा बाउको आफू बस्नु पर्यो। दुःख त धेरै दुःख छ, पीडा छ।
कस्तो स्वभावको हुनुहुन्थ्यो छोरा त?
छोरो बोलाए बोल्ने, पहिला हाँस्ने, बोल्ने, के भन्नुपर्छ त्यो भन्ने, नभए भन्दा यो गाउँभरिको नै त्यस्तै हो। कसैले केही चाहिए दिने, केही कुरा बोल्यो हाँसेर बोलिदिने, झगडा सगडा रक्सी जाँड चुरोट केही नखाने।
रक्सी जाँडहरू कहिले पनि खानुभएको थिएन कि?
पहिला खाथ्यो, योभन्दा 4 वर्ष अगाडि खाथ्यो। त्यहाँबाट उसलाई त्यो के अरे के प्रेसरले ढल्यो। त्यहाँदेखि अब भाइले सम्झायो, बुवा मम्मीले सम्झायो, उसको श्रीमतीले सम्झायो, खाँदैन।
फोटोमा हेर्दा त मान्छे एकदम ज्याङ्गो होइन, मोटो अग्लो।
अब लगभग ऊ अगाडि दुईजना तिनजनाले छुनु पर्दैन त्यस्तो खालको। तर त्यस्तोमा छैन फेरि, जुत्ने बाँध्ने यताउति छैन। 38 वर्ष भयो, गाउँलेलाई सोद्धाखेरि पनि थाहा हुन्छ त्यस्तो मान्छे छैन।
अनि जुन घटना भयो नि, त्यो घटना भएको दिन चाहिँ कसरी सम्झिनु तपाईँ?
म चाहिँ अब दोकानमा थिएँ है, अब
त्यहीँ नजिकै?
यहाँ अलिकति अगाडि पर्छ, यो चाहिँ छोरोको घर भर्खरै बनाएर बुवा म हल्का छुट्टिएर बस्छु, तर खाना मै कहाँ खान्थ्यो। अनि बुवा म काँक्रो खेती गर्छु भन्यो। अब जग्गा त्यसै बाँझो बसिरहेको छ, कमाउने मान्छे छैन। कान्छो भाइ विदेश, बुहारी टिचर, हामी बुढाबुढी, अब सक्दैन, अनि गर्ने भए गर भने। अनि जग्गा सग्गा उ गरेर गर्दा गर्दै अनि उसले काँक्रो खेती गर्यो। काँक्रो खेती गर्दा गर्दै चिप्ले भेडी रोप्न लाग्यो। चिप्ले भेडी रोप्दा रोप्दै पहिला उसले धेरैचोटि फोन गरेको थियो अरे, बोलाएको थियो अरे, मेरो आज काम छ, म आउनु भ्याउँदिनँ पनि भनेको अरे।
कसले बोलाएको?
त्यही बाँसुले बोलाएको थियो अरे, मेरो काँक्रो छ, आज म आउन पाउँदिनँ पनि भनेको थियो। मैले त्यहाँ खेतालो 4 जना लगाएर रहेछ, त्यो 4 जनाले भनेको सुने है। भन्दा भन्दै लिने आएछ। त्यस पछाडि लिएर आएर यहाँ आएपछि भात खायो अरे। भात खा पश्चात अनि पैसा हात्ती हात्ती है यो भरिको पैसा लिएर यहाँबाट निस्क्यो।
मतलब कति कति भन्ने थाहा
कति भनेको कुरो अब बुहारीले पनि गनेन। अब बुहारीले थाहा भए, गनेर थाहा भए थाहा हुन्थ्यो हामीलाई पनि। अब त्यो कति के थियो, अब लगभग 3 लाख त्यो पैसा लिएर गएको। ठ्याक्क खबर पायो 4:30 बजे फलानुको यस्तो यस्तो भयो अरे भन्यो। भनेपछि अब म कुद्ने कुरो पनि भएन, अब छोरा छ अनि काका चाहिँ भएर गयो। जाँदाखेरि लास ल्यायो, त्यो ठाउँमा लास, अझ लास होइन मान्छे भनौँ न त्यतिखेर त बिरामी भेटेन हाम्रो छोरा र भतिजीले। अनि फर्केर आएर अनि अब गाडी कुरिरहनुभन्दा आफ्नै स्कुटीहरू लिएर जाउँ भनेर अनि गयो। गएपछि अब हामी त घरमै हो। भोलिपल्ट अब बिहान डेट भयो भनेर थाहा भयो। अब त्यो
मतलब त्यही दिन जुन 4 बजेतिरको घटना तपाईँले त्यो दिन थाहा पाउनु भएन?
थाहा पाइएन। अनि थाहा पायो 4:30 बजी थाहा पायो। थाहा पाए पश्चात हामी गयौँ भनौँ न हस्पिटल, जुन पुल लोथरको पुल छेउमा छ भन्यो, उठाएर ल्याएछ भन्यो।
कहाँ जानुभयो?
त्यहाँ जाँदाखेरि हामीले भेटेन। नभेटेपछि एक्कासी हस्पिटल गयौँ। हस्पिटलमा पुग्यो। अब पुगेर पनि राम्रो भेट्न पाएन होइन। अब हेर्न त्यति हल्का रूपमा पायो अरे, थुकथुक सास थियो अरे।
के हेर्नै पाउनु भएन? ए मतलब हल्का मात्रै सास चलिरहेको थियो, तपाईँले चाहिँ हेर्न पाउनु भएन?
हल्का। म जानै पाएँ, म गइनँ, छोराहरू गएको, छोरा र भाइ गएको थियो। त्यस पश्चात भोलिपल्ट डेट भयो। डेट भएको अनुसार अब हामी पनि अन्धोलै, त्यहाँ पनि अन्धोलै। अब पोस्टमार्टम कसरी गर्नुपर्छ त? अब जाने पनि त्यतिखेर हरायो हो। गर्दाखेरि वडा अध्यक्षले भिरबाट झरेर मरेको उ गरिदियो भनेछ। त्यही अनुसार गऱ्यो, लास ल्यायो, जलायो।
वडा अध्यक्ष भने यहीँ 6 नम्बरको वडा अध्यक्ष।
ए 6 नम्बरको। अनि हामीलाई चाहिँ के लाग्यो भने यति राम्रो नीति हो भने त्यो लाने मान्छे हस्पिटल जानु पर्थ्यो कि पर्ने थिएन। यहाँ घरमा कुरो आउन सकेन होला, फोन गर्नु पर्थ्यो कि पर्ने थिएन, त्यो पनि छैन। हिजो 7 दिन भयो, आज 8 दिन भयो है। हामीले अझै पनि उसलाई फसाउने यताउति नियत छैन, मात्रै तिमीले लगेको हो। डाकाले मारे भए डाकाले भनिदेऊ, प्रहरीले लखट्या भए प्रहरीले भनिदेऊ, हामीलाई यति न्याय चाहिएको भन्दाखेरि अहिलेसम्म त्यो व्यक्ति आएको छैन।
के लाग्छ तपाईँहरूलाई चाहिँ के भयो?
हामीलाई त शङ्का त अब सिधै लाग्यो नि। आज 8-8 दिन भइसक्यो, त्यो मान्छे न फोनबाट कुरो गरेको छ, न मलामी गएको छ, न हस्पिटल गएको छ, न घरमा आएर कुरो राखिदिएको छ भने हामीलाई चाहिएको बासु भन्ने मान्छे चाहियो, त्यसले बोलिदिन पर्यो।
के तपाईँहरूले पुलिसमा उजुरी केही गर्नुभएको छ होला?
अब अनि एउटा कुरो है, घडी छैन, मोबाइल छैन, कानमा लाउने मुन्द्रा छैन सुनको। अब हामीले कुर्यौँ, कुर्दा कुर्दा 7-7 दिन कुर्यौँ। अनि हिजो हामीले के दियो अरे, जाहेरी दियौँ पुलिस के इलाकामा। पुलिसले छानबिन पनि गरे छैन, अहिले बुझ्दाखेरि दर्ता पनि गरे छैन अरे, दर्तै दिएको छैन। आज दर्ता लिन बोलाएको, आज दर्तै गरे, अहिलेसम्म दर्तै गरे छैन। भनेपछि यहाँ जति पनि आज 3 दिन भयो फोन गरेर मान्छे चाहिँ मैले चिनेको छैन है, थाहा छैन, बाहिरबाट मिलाउँ यताउति भनिरहेकै छ। अस्ति पनि भन्यो, हिजो पनि भन्यो, आज पनि मिलाउनेको कुरो छ, तर हामीलाई मिलाउने कुरोमा छैन, हामीलाई न्याय चाहियो। त्यति।
अब जुवा तास खेल्नु त आफै पनि नराम्रो होला, तर जुन घटना भयो त्यसपछि चाहिँ तपाईँहरूलाई निकै दुःख परेछ होइन? त्यसमाथि झन् अब पुलिसले पनि के गर्यो, जनप्रतिनिधिबाट पनि तपाईँले त्यही भन्नुभयो होइन? र अब अझै मिलाउँ भनेर कुनै कुरा आइरहनु।
जनप्रतिनिधि पनि आएको आजै मात्रै हो, 8 दिनमा आजै मात्रै हो आएको। योभन्दा बिचमा आएर यस्तो हो कसरी जाने हाम्रो मान्छे यताउति सोधेन। अनि मुजुल्का उठाउँदाखेरि पनि ऊ आफै गएर पीडित पक्षको मान्छे नभइकन ऊ आफैले मुजुल्को उठाएर ऊ गर्यो।
आज त अझ वडा नम्बर 7 को चाहिँ अध्यक्ष आउनुभयो होइन? तपाईँहरूकै वडाको त आउनु भएको छैन?
आयो अहिले आज आयो, यो
केही बोल्नु भएको छैन है।
छैन, केही बोलेको छैन।
अनि यहाँ भनेपछि नयाँ घर चाहिँ भर्खरै बनाउनु भएको थियो, कहिले राम्रोसँग कति भयो बस्न भयो यसमा छोराहरू?
यहाँ वैशाखमा सरेको, वैशाखमा सरेको,
6 महिना 7 महिना मात्रै बस्नु।
यस्तै मात्रै हो, यस्तै मात्रै हो।
अनि अब प्रहरी प्रशासनबाट जो तपाईँहरूको क्षेत्रमा पनि क्रियाशील चाहिँ अब मानवाधिकारवादीहरू पनि छ होइन, सरकार छ, के आशा गर्नुहुन्छ, के माग गर्नुहुन्छ?
मलाई पीडितलाई न्याय दिलाइदियोस् सरकारले, त्यति हो न्याय। र अनि बच्चा छ दुईवटा, त्यसलाई पाल पोसाउनु गर्नु पर्यो, पढाउनु पर्यो, हुर्काउनु पर्यो। यो पनि गाह्रो छ, हेर्नुहोस् समस्या छ अहिलेको स्थितिमा, यसलाई पनि हेरिदिनु पर्यो। त्यही म बोल्न चाहन्छु। अब
अब पालन पोषण पढाउने कुरा त के भयो होइन, अजयको छोराछोरी मतलब दुईजना छोरीलाई न्याय भने चाहिँ के हो, कस्तो न्याय पाउनु चाहनुहुन्छ?
हामीलाई छोरो त गुमायो गुमायो, जुन अपराधी छ नि त्यसलाई सजाय पाउनु पर्यो, त्यति हो हामीलाई चाहियो।
भिरबाट तल लडेर मतलब अब झन् झनै मृत्यु भएको अवस्थामा छोराको शव भेटियो होइन, के भएर चाहिँ अथवा के गरेको जस्तो अनुमान गर्नुहुन्छ, के बुझ्नुभयो होला?
एउटा कुरा म चाहिँ गएको छैन, मैले यहाँ सबै कुरा बुझ्दाखेरि त्यो जुन बसेको ठाउँबाट भिर 500 मिटर टाढा छ, हेर्नुहोस्, त्यहाँबाट ब्लड चुहाउँदै चुहाउँदै गएको छ हो। यदि सिधै भागेको भए भिरबाट झऱ्यो, ब्लड सबै थोक तल हुन्छ नि, माथि किन भयो, माथि किन भयो? र मलाई लाग्छ त्यही नै उसलाई बेहोस पारेर मार्ने स्थिति थियो। अन्धोलमा त्यो कुद्यो, नभए 500 मिटरसम्म अन्धोलमा कुदेर भिरमा हाम फाल्छ। जहाँ रक्सी खाने भए पनि जहाँ रक्सी खाने, नजिक भिर भए पनि नजिक भिर थियो, जहाँ रक्सी खाएर लड्यो भन्नेमा हुन्थ्यो। 500 मिटरसम्म भनेको कम्ती टाढा हो। त्यतिखेर ऊ अन्धोलमा त्यसलाई बेससँग हानेर रगत चुहाउँदै त्यो भागेको। त्यसलाई अब म भिरमा लड्छु, म यस्तोमा छु भनेर त्यसलाई त्यतिखेर होस थिएन। नभए जहाँ रक्सी नखाने मान्छेले कसैले दायाँ बायाँ नगरे मान्छे देखि देखि भिरमा हाम फाल्छ। हेर्नुहोस्, गाउँ छ त्यत्रो, भाग्ने ठाउँ अरू पनि छ थुप्रो, किन त्यो त भागेन? यसलाई बेससँग हान्यो, दुईपट्टिबाट मान्छेले छेकिदियो, त्यो अन्धोल भयो, सिधै गयो। पहिला पछाडि हान्यो हेर्नुहोस्, अथवा अगाडि हान्यो, चोट यता छैन, सर्लक्क छ, आँखामा दुइटै निल छ, पछाडि चोट छ। अन्त भिरमा लडायो भए जहाँ पनि हुनसक्छ। गाला निधार
अब त्यो निधारमा छैन, आँखाहरूमा टाउको पछाडि चाहिँ
हानेको निल छ, हानेको आँखामा निल डाम मात्रै छ, यो चोट छैन।
हुन्छ। अब यो दुःखको बेलामा पनि हामीले कुराकानी गऱ्यौँ होइन। अब अजय दाईको आत्माले चाहिँ अब शान्ति पाओस् होइन। अब तपाईँहरूमा पनि अब भगवान्ले चाहिँ धैर्य धारण गर्ने शक्ति दिउन्। यो एकदम दुःखको घडीमा तपाईँ अब सुरुमा पनि रुनुभयो, छोरा चाहिँ कोरा बस्ने बेला हुँदा हुँदै हुनै लाग्दाखेरि चाहिँ अब आफै बस्नु पर्यो बुवा आफै भनेर भन्नुभयो होइन। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। र अन्तमा अब जाँदा जाँदै केही भन्न चाहनुहुन्छ? धेरैले हेरिरहनु भयो होला होइन देश विदेशबाट।
हजुर, म चाहिँ के भन्न चाहन्छु भने मेरो त पऱ्यो पऱ्यो, कुनै अरूको नपरोस्, यस्तो नहोस् भन्न चाहन्छु। र मिडियाकर्मी आइदिनु भयो, सबै कुरा लिइदिनु भयो, हजुरलाई पनि धन्यवाद दिन्छु। यही भन्न चाहन्छु, अरूलाई यस्तो नपरोस् आइन्दा।
आफूलाई सम्हाल्नु होला बुवा। हस्, हामी कुराकानी टुङ्ग्याउँछौँ, अरू व्यक्तित्वहरूसँग पनि हामी कुराकानी गर्छौँ। हस्, धन्यवाद।
टार्जन बोल्न त हस्पिटलको बारेमा। ओ टार्जन।